जना ग्रेड 12 स्टुडेन्टहरूलाई welcome छ मेरो यो नयाँ च्यानलमा। यो च्यानलमा मैले अब 12 स्टुडेन्टका भाइ बहिनीहरूलाई अब आउने नेब एक्जामको इम्पोर्टेन्ट टपिकको रूपमा मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। र आजको लागि मैले तिमीहरूलाई एउटा अर्ग्यानिक केमिस्ट्रीबाट अल्कोहल च्याप्टर र अल्कोहल च्याप्टरभित्रको पनि भिक्टर मेयर टेस्ट भन्ने टपिक लिएर आएको छु। र यो टपिकबाट तिमीहरूलाई एभ्री बोर्ड एक्जाममा 5 मार्क्सको क्वेसन आउने गर्छ। र यो क्वेसनका विभिन्न भेराइटी पनि छन् र त्यो भेराइटीमध्ये केही भेराइटी म तिमीहरूलाई देखाउन चाहन्छु। यसमा तिमीहरूले देख्न सक्छौ यहाँ 3 थरीको भेराइटी क्वेसन दिएको छ फ्रम भिक्टर मेयर टेस्ट। अनि यसमा तिमीहरूको क्वेसन देख्न सक्छौ। यो क्वेसनमा भनिएको छ फर्स्टमा प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अल्कोहलको डिस्टिङ्ग्विस गर भनेर। दोस्रो क्वेसनमा दिएको छ तिनवटा sample ethanol, propan 2-ol and 2 methyl propan 2-ol, र यसलाई पनि के गरेर भनेको छ, डिस्टिङ्ग्विस गरेर भनेको छ। त्यस्तै गरी थर्ड क्वेसनमा यो अलिकति फरक छ, तर भिक्टर मेयर टेस्टकै टपिक भइहाल्यो। यो बाँकीको जुन हाम्रो दुईवटा क्वेसन छ, फर्स्ट क्वेसन सेकेन्ड क्वेसन, यो फर्स्ट र सेकेन्ड क्वेसनमा तिमीहरूले तिनवटा अल्कोहलको रियाक्सन लेख्नु पऱ्यो भने लास्ट क्वेसनमा चाहिँ भिक्टर मेयर टेस्टकै पार्ट हो, तर यसमा के भनेको छ C4H10Oबाट एउटा यस्तो अल्कोहल बन्छ जुन अल्कोहललाई लास्टमा ब्लू कलर दिन्छ, कोसँग कम्बाइन गर्दा भन्दाखेरि केओएचसँग कम्बाइन गर्दा भनेको छ। भने यसमा तिमीहरूले 2 डिग्री अल्कोहलको मात्र एक्सप्लेनेसन गर्नु पऱ्यो विथ रियाक्सन है, प्लस रियाक्सन यो मात्र लेखिदिनु पऱ्यो। यो लास्ट क्वेसन हो भने माथि रहेको जुन दुईवटा क्वेसन छ यो दुईवटा क्वेसनमा तिमीहरूले प्राइमेरी, सेकेन्डरी, टर्सरी तिनटै अल्कोहलको चाहिँ रियाक्सन सुरुदेखि एन्डिङसम्म लेख्नु पर्ने हुन्छ। ल अब यो फर्स्ट क्वेसन सेकेन्ड क्वेसन तिमीहरूले जुनबाट ट्राई गर्दा नि हुन्छ, आइदर रियाक्सन जेनरल फर्मुला मेथडबाट अर एक्जाम्पल मेथडबाट। अब सेकेन्ड क्वेसनमा हाम्रो एक्जाम्पल दिएको भएर हामीलाई सुरुमै जेनरल फर्मुला नलेखिकन यसको एक्जाम्पलबाटै सुरु गर्छौँ, किनभने यसमा तिम्रो जेनरल फर्मुला लेखियो भने हाम्रो मार्क्स काटिन्छ, किनभने हाम्रो एन्सर रङ पनि हुन्छ। तर यो फर्स्टको क्वेसनमा तिमीहरूले जेनरल फर्मुला राखेर हामीले गर्न सक्छौँ। जेनरल फर्मुला भनेको RCH2OH वाला, जस्तै म यहाँ देखाउन चाहन्छु। अब हाम्रो जेनरल फर्मुला राखेर गर्नेवालामा हामीले भिक्टर मेयर टेस्ट प्रोसेसबाट कसरी डिस्टिङ्ग्विस गर्ने भनेर म देखाउन गइरहेको छु। अब यो हाम्रो जेनरल प्रोसेस भइहाल्यो। अब यो जेनरल प्रोसेसमा हामीले प्राइमरी, सेकेन्डरी, टर्सरीको तिनवटा जेनरल फर्मुला लेखिसकेका छौँ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यो तिनटै स्याम्पल अफ अल्कोहललाई हामी फर्स्ट स्टेपमा रेड फस्फोरस स्ल्यास आयोडिनमा हामी के गर्छौँ, ट्रिट गर्छौँ। यहाँ पनि रेड फस्फोरस स्ल्यास आयोडिन, अनि थर्डमा पनि हामी रेड फस्फोरस स्ल्यास आयोडिन नै हाल्छौँ। अनि यो यति हाल्यो भने हाम्रो तिनवटा अल्कोहल के हुन्छ त, आयोडिनमा चेन्ज हुन्छ। भनेको मतलब यो आई माइनसले यो माथिको ओएच माइनसलाई के गर्ने भयो त, रिप्लेस गर्ने भयो। रिप्लेस गरिसकेपछि हाम्रो एन्सर बन्छ RCH2I, यो भनेको हाम्रो आयोडो अल्किन भइहाल्यो। त्यस्तै गरी सेकेन्डरी अल्कोहल चेन्ज हुन्छ हाम्रो RCH, यतापट्टि जुन ओएचमा हामीले के रिप्लेस गर्छौँ, आईले रिप्लेस गर्छौँ। त्यस्तै थर्डमा चाहिँ हाम्रो RCRR, तिनवटा आर छ, यो भनेको हाम्रो टर्सरी कार्बन हो र यसमा हामीले ओएचको ठाउँमा हामीले के गर्छौँ त, आईले रिप्लेस गर्छौँ। आई भनेको nucleophile, I nucleophile, I nucleophile, यसरी गरी सबै ठाउँमा हामीले के गर्यौँ त, ओएच न्युक्लियोफाइललाई आईमा कन्भर्ट गऱ्यौँ। के राखेर भन्दा रेड फस्फोरस स्ल्यास आयोडिन राखेर। यति गरिसकेपछि अब अर्को स्टेप भनेको हामीले यो 1 डिग्री आयोडो अल्केन, 2 डिग्री आयोडो अल्केन र 3 डिग्री आयोडो अल्केनलाई NO2मा कन्भर्ट गर्छौँ। के राखेर त भन्दाखेरि NO2 nucleophile कसरी आउँछ त भन्दाखेरि बाई पुटिङ अल्कोहोलिक AgNO2। यो तिनटै अल्कोहल स्याम्पलमा हामीले अल्कोहोलिक AgNO2, alcoholic AgNO2 र अल्कोहोलिक AgNO2 यसरी हामीले सँगसँगै राख्यौँ भने अब यो I group के हुन्छ त, NO2 ग्रुपले रिप्लेस गर्छ र हाम्रो एन्सर बन्छ RCH2NO2। त्यस्तै गरी सेकेन्डरी अल्कोहलमा R2CHNO2। त्यस्तै गरी हाम्रो टर्सरीमा बन्छ R3, तिनवटा आर छ अनि ड्यास NO2। यसरी हाम्रो के भयो त भन्दाखेरि 1 degree nitro alkane, 2 degree nitro alkane र 3 डिग्री नाइट्रो अल्केन भएको छ। र यसरी नाइट्रो अल्केन र आयोडो अल्केनमा लगिसकेपछि अब अर्को स्टेप भनेको के हो त भन्दाखेरि अबको नेक्स्ट स्टेप भनेको चाहिँ यसलाई हामीले होनोसँग ट्रिट गर्छौँ। होनो भनेको नाइट्रस एसिड हो, single bond dash N double bond, यो भनेको हाम्रो होनो भइहाल्यो। त्यस्तै गरी यहाँ पनि होनोमा ट्रिट गर्छौँ, थर्डलाई पनि होनोमा ट्रिट गर्छौँ, HO dash N double bond O।
ल यहाँ पनि के त HO dash N double bond O। यसरी तिनटै अल्कोहललाई हामीले होनोसँग ट्रिट गर्छौँ। अब यहाँनिर एउटा कन्फ्युजिङ के हुन्छ त भन्दाखेरि, कन्फ्युजिङ कति बेला हुन्छ भन्दा जब हामीले यहाँबाट वाटर निकाल्न पर्ने हुन्छ र वाटर निकाल्दाखेरि हामीले देख्न सक्छौँ हामीसँग यहाँ फर्स्ट अल्कोहलमा दुईवटा हाइड्रोजन छ र दुईवटा हाइड्रोजनलाई हामीले अक्सिजनसँग जोड्यो भने के हुन्छ, वाटर बन्छ। भनेपछि वाटर बनाउनको लागि मैले के गर्नु पर्यो त कि यता बिच अगाडिको स्टार्टिङ ओलाई फाल्नु पऱ्यो कि त पछाडिको ओलाई फाल्नु पर्ने हुन्छ। र यो दुईवटा ओमा हामीलाई लिन सजिलो भनेको लास्टको ओलाई क्र्याक गरेर यसलाई वाटर बनाउन सजिलो हुन्छ। सो यहाँबाट मैले के निकाल्छु, H2O निकाल्छु वाटर रिमुभ गरेर। कसरी गरेँ त भन्दाखेरि प्राइमेरी अल्कोहलमा दुईवटा हाइड्रोजन छ, प्राइमेरीको दुईवटा हाइड्रोजन र नाइट्रस एसिडको अक्सिजन लिएर मैले के बनाउँछु त वाटर बनाउँछु र त्यो वाटरलाई मैले फालिदिन्छु। अब भने मसँग रिमेनिङ पार्ट के हुन्छ, मसँग रिमेनिङ पार्ट अब NOH no remaining part हुन्छ। अब यो नो रिमेनिङ पार्टलाई हामी कहाँ जोड्छौँ भन्दाखेरि माथिको हाइड्रोजन, जुन हाइड्रोजन हामीले कार्बनबाट निकालेको थियौँ त्यही कार्बनमा लगेर जोडौँ, RC अनि रिमेनिङ छ NO2। अब यो पार्टमा हामी के गर्छौँ त भन्दाखेरि यो जुन नाइट्रस एसिडको NOH छ त्यसलाई नाइट्रोजन भनेको बिगर एटम हो, सो बिगर एटमसँग जोडिन्छ NOH सानो एटम। अब नाइट्रोजनको हाम्रो बोन्डिङ भनेको अल टुगेदर 3 हुन्छ, तर यहाँ 2 मात्र बोन्डिङ देखाएको छ, सो हामीले एउटा 1 थपिदिन्छौँ, सो 2 + 1 3 भइहाल्यो। तर त्यसै गरी कार्बनको पनि चेक गरौँ, कार्बनको माथि दुईवटा तल दुईवटा, चारवटा बोन्ड भएको छ, टेट्राकोभ्यालेन्सी। यो हाम्रो एन्सर फुलफिल भएको छ। यसरी हामीले रियाक्सन चेन्ज गरायौँ। त्यस्तै गरेर सेकेन्डरी अल्कोहलको केसको कुरा गर्नुपर्दा यहाँ तिम्रो एउटा मात्र हाइड्रोजन छ। अब यो बिचको एउटा हाइड्रोजनले के बनाउनु पऱ्यो, पानी बनाउनु पऱ्यो, केसँग रियाक्सन गरेर तलपट्टिको पार्टसँग, that is OH। माथिको एच र तलको OH रियाक्सन गरेर हामीले पानी बनाउँछ र त्यो पानीलाई के गर्नु छ, रिमुभ गर्नु छ। यसरी रिमुभ गऱ्यो भने हामीसँग रिमेनिङ पार्ट रहन्छ नो, NO no मात्र रिमेनिङ पार्ट बाँकी रहन्छ। अनि यो नोलाई लगेर के गर्छौँ, अघि जस्तै हाइड्रोजन हटाएको ठाउँमा हामीले के गर्छौँ त्यहाँ अट्याच गरिदिन्छौँ। सो हामीसँग अब बाँकी रहन्छ RCR NO2 जस्ता जस्तै। र यो माथिपट्टिको जुन ब्ल्याङ्क पार्ट छ त्यो बिचको सीमा तिम्रो तिनवटा बोन्डिङ आएको छ। अब यसलाई हामीले के बनाउनु पऱ्यो, थपेर NO जोड्नु पऱ्यो। NOमा अलरेडी डबल बोन्ड छ भने चाहिँ हामीसँग एन र सीलाई पनि जोड्नु पऱ्यो। यसरी हामीले के गर्यौँ त भन्दा एनलाई तिनवटा बोन्ड दियौँ, सीलाई हामीले कति पुर्यायौँ त 4 पुर्यायौँ। ल यो हो। त्यसपछि अब थर्डमा जाउँ। थर्डमा त्यहाँ तिमीहरूले देख्न सक्छौ त्यो त्यसमा कुनै पनि हाइड्रोजन छैन, यो बिचमा पार्टमा कुनै पनि हाइड्रोजन छैन। सो हाइड्रोजन नभइसकेपछि अब यसमा तिम्रो रियाक्सन हुने कुरै भएन। सो यसमा हामीले के गरौँ त भन्दाखेरि सिधै नो रियाक्सन गरौँ। कोसँग नो रियाक्सन त भन्दाखेरि होनोसँग रियाक्सन भएन। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि लास्ट पार्ट भनेको, अबको लास्ट पार्ट भनेको यसमा के गर्छौँ भन्दाखेरि अक्वेस KOH अथवा NaOH, that is alkali, अल्कालीसँग reaction गर्छ तिनटै पार्टलाई। यो तिनटै पार्टलाई हामीले अक्वेस NaOH अथवा KOHसँग रियाक्सन गरिदिन्छौँ। र रियाक्सन गर्दा तिम्रो अब चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हाम्रो NOH छ, NOHमा OH को बिचमा ब्रेक हुन्छ र यो ब्रेक भइसकेपछि यो H plus बन्छ अनि अक्सिजन माइनस चार्ज बन्छ र त्यस्तै गरी यो Na plus OH minus. अब यहाँ के हुन्छ भन्दाखेरि यो NA माथिको हाइड्रोजनलाई के गरिदिन्छ, रिप्लेस गरिदिन्छ। भनेपछि रिप्लेस गरिदिन्छ भने अब हाम्रो एन्सर के भयो त? अब हाम्रो बाँकी एन्सर रहन्छ, अबको हाम्रो एन्सर बाँकी रहन्छ RC, त्यस्तै गरी हामीसँग NO2 थियो अनि तलपट्टि NO जुन एचमा छ। अब एचमा के ल्याउँछ त हामी यहाँ NA हालेको छ भने NA ल्याउँछौँ, KOH हालेको छ भने KO ल्याउँछौँ। अनि यो प्लस भ्याल्यु, अनि त्यसपछि हाम्रो यतापट्टि माथिबाट एउटा बोन्ड पुऱ्याउनु पऱ्यो। यसरी हामीले कार्बनलाई पनि 4 पुऱ्याउँछौँ र नाइट्रोजनलाई पनि कति दिन्छौँ त हामी 3 बनाउँछौँ। यो हाम्रो प्राइमेरीको भ्याल्यु। अब सेकेन्डरीमा त हामीले के पनि गर्दैनौँ, सेकेन्डरीमा जस्ट हामीले ब्लू कलर फर्मेसन बनाउँछौँ र यो सोडियम निकाल्नु भनेको यो चाहिँ हाम्रो ब्लड रेड कलर भ्याल्यु, यो भनेको हाम्रो ब्लड रेड कलर भ्याल्यु, सेकेन्डरीको हाम्रो ब्लू कलर भ्याल्यु, यहाँबाट ब्लू कलर निस्क्यो र त्यस्तै गरी माथिबाट हाम्रो रियाक्सन नभएको कारणले गर्दाखेरि यसको कलर आउँछ कलरलेस। ल यसरी हामीले के गर्यौँ त भन्दाखेरि टर्सरीलाई हामीले बनायौँ कलरलेस सोल्युसन, कलरलेस सोल्युसन। र जुन सोल्युसन जुन अल्कोहल स्याम्पलबाट तिम्रो कलरलेस निस्किन्छ त्यो भनेको टर्सरी अल्कोहल भ्याल्यु, जुन सोल्युसनबाट तिम्रो ब्लू कलर निस्क्यो that is secondary alcohol, र ब्लड रेड कलर निस्केकोलाई हामी के लेख्छौँ त प्राइमरी अल्कोहल लेखिदिन्छौँ।
यसरी हामीले भिक्टर मेयर टेस्टबाट डिस्टिङ्ग्विस गरिदिन्छ। यदि अब यो हाम्रो क्वेसन नै तिम्रो हाम्रो क्वेसन नै के भएको छ त, यदि त्यसमा primary secondary formula, secondary alcohol, tertiary alcohol मात्र दिएको छ भने हामीले जेनरल फर्मुलाबाट स्टार्ट गर्न सकियो। र होइन तपाईँ होइन अब यसमा चाहिँ यो फर्मुला आरको सट्टामा हामीलाई क्वेसनमा इक्जाम्पल दिएको छ भने इक्जाम्पलबाटै हामी सुरु गर्छौँ। इक्जाम्पलमा हाम्रो जस्तै फर इक्जाम्पल योभन्दा अगाडिको क्वेसनमा यहाँ देख्न सकिन्छ, यसमा यहाँ स्याम्पल दिएको छ, स्याम्पल क्वेसन दिएको छ, ethanol, propan 2-ol, 2 methyl propane 2-ol भनेर यसरी तिनवटा अल्कोहल दिएको छ। अब यो तिनवटा अल्कोहल स्याम्पल दिएको केसमा चाहिँ हामीले के गर्न सकिन्छ भने यसमा हामीले आरको भ्यालु पुट गर्नु पऱ्यो। आरको भ्यालु पुट गर्दाखेरि के गरिदिनु पऱ्यो, जस्ट CH3 CH3 राखिदिनु पऱ्यो। प्रत्येक आरलाई हामीले CH3 राखिदिनु पऱ्यो। भनेपछि के हुनुभयो त, यो पनि CH3 हुनुभयो, अनि सेकेन्डरीमा दुईवटा आर CH3 CH3 हुनुभयो, टर्सरीमा CH3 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 हुनुभयो। सबै स्टेपमा के गर्ने त, आरलाई CH3 CH3मा कन्भर्ट गरिदिने, अनि त्यसपछि आएर बाँकी पार्ट के हुन्छ सबै सेम हुन्छ। जस्तो आईको आई नै सेम हुन्छ, NO2को NO2 same हुन्छ, त्यस्तै गरी तल्लोपट्टि यो NOH NO2 पनि यो जस्ता पनि सेम हुन्छ, यो सबै सेम हुन्छ। भनेपछि सिर्फ हामीले चेन्ज गर्नुपर्ने कहाँ रहेछ भन्दाखेरि यो जेनरल फर्मुलाबाट चाहिँ कति बेला एन्सर लेख्ने भन्दाखेरि प्राइमरी सेकेन्डरी टर्सरी भनेको बेलामा चाहिँ हामीले जेनरल फर्मुलाबाट पनि सुरु गर्न सकियो, इक्जाम्पलबाट पनि सुरु गर्न सकियो। तर होइन तिमीहरूको क्वेसन नै केमा दिएको छ त, इक्जाम्पलबाट दिएको छ भने अब त्यो इक्जाम्पलमा हामीले के गर्नु पऱ्यो त, यहाँ आरको भ्यालु पुट गर्नु पऱ्यो। किनभने इथानोल भनेको के हो हाम्रो फर्मुला, जस्तै इक्जाम्पलको लागि इथानोल भनेको हाम्रो CH3 CH2OH हो, भनेपछि यो सुरुको आरमा हामीले CH3 हाल्यो भने CH3 CH2OH ethanol बन्यो। अब सो तिमीहरूले के गर्नु पर्छ त, इथानोल प्रोपेन 2-ओल र 2 मिथाइल प्रोपेन 2-ओल दिएको छ भने त्यसमा जस्ट यो तिनवटामा के गर्नु पऱ्यो, आरको भ्यालु पुट गर्नु पऱ्यो। र यो फर्स्ट स्टेपदेखि तिमीहरूले फोर्थ स्टेपसम्म यसरी हामी लास्टमा blood red colour, blue colour र कलरलेस सोल्युसन बनाएर हामीले भिक्टर मेयर टेस्ट चाहिँ सो गर्छौँ। अनि यसमा तिमीहरूले ल्याङ्ग्वेज पनि लेख्नुपर्ने हुन्छ, small paragraph, small 1-2 paragraph लेखेर तिमीहरूले भिक्टर मेयर टेस्टको 5 मार्क्सको क्वेसनको एन्सरलाई कम्प्लिट गरेर देखाउन सक्छौ है त। ल यसरी नै तिमीहरूले अब राम्रोसँग एन्सर लेख्यो भने चाहिँ बोर्ड इक्जाममा राम्रो मार्क्स आउँछ। अब नेक्स्ट भिडियोको लागि यसरी नै यो च्यानललाई हेर्दै गर्नुहोला। Thank you for today.